Everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु अनि स्टोरी हो, ट्रान्सलेसनको लागि लिएर आइसकेको छु। English to Nepali translation story रहेको छ। इङ्ग्लिसलाई हामीले नेपालीमा कसरी अर्थ लगाउने, कसरी ट्रान्सलेसन गर्ने हैन, स्टोरीहरूलाई कसरी आफूले हैन बुझ्ने, कुन तरिकाले हैन, टेन्सहरूलाई कसरी हामीले बुझ्दाखेरि राम्रो हुन्छ हैन, अगाडि पछाडि हैन, कुन टेन्सलाई कुन वाक्यलाई सबभन्दा पहिला हामीले उच्चारण गर्ने। सो मैले आज त्यसैको बारेमा तपाईले यो स्टोरी ट्रान्सलेसन समेत हैन सबै कुरा डिटेलमा सिकाउने छु, वर्ड टु वर्ड सिकाउने छु हैन। तपाई स्टोरी बुझ्नको लागि लास्टसम्म हेरिदिनु होला। स्टोरी चाहिँ एकदम इन्ट्रेस्टेड छ हैन, अनि स्टोरी पनि त I hope तपाईलाई मन पर्नेछ। सो गाइज, म ढिलो नगरिकन हैन अब स्टोरीतिर गएँ हैन, स्टोरी ट्रान्सलेसनतिर। तपाई थम्बनेल पनि हेरिसक्नु भएको छ हैन। स्टोरी जुन रहेछ इङ्ग्लिस स्टोरी हो, इङ्ग्लिसबाट नेपाली ट्रान्सलेसन गर्न गइरहेको छु। अनि स्टोरीको टाइटल के छ भनेपछि the clever अनि क्रेब। अब हेर्नुहोस्, यो the clever भनेको कुनै पनि चिजलाई यो दको युज भनेको हैन कुनै पनि चिजलाई स्पेसल बनाउनलाई दको युज हुन्छ हैन। अनि यो क्लेभर भनेको चलाक अथवा चतुर हुन्छ हैन। यो क्रेब भनेको हैन, क्रेब भनेको गङ्गटा हैन, यो सबैले थाहा छ, केकडा अथवा गङ्गटा भन्छ कि क्रेब भनेको। अनि यहाँ हेर्नुहोस्, there lived a heron by a big lake. अब हेर्नुहोस्, दियर भनेको हैन, there live a heron by a big lake भनेको हैन, यो दियर भनेको एउटा सब्जेक्टको रूपमा मात्रै आएको छ हैन। यसको अर्थ हामीले चाहिँ यहाँ त्यहाँ भनेर केही पनि निकाल्दैनौँ, डम्मी सब्जेक्ट हो एउटा हैन। यसको अर्थ चाहिँ हामीले निकाल्न पर्दैन स्टोरीहरूमा, यो दियरबाट स्टार्ट सब्जेक्ट बनाउनको लागि मात्रै युज भएको छ। अनि lived a heron by a big lake. अब मैले तपाईँहरूलाई प्रत्येक स्टोरीमा केही सिकाउने गरेको छु हैन। हामी स्टोरी ट्रान्सलेसन गर्दाखेरि जहिले पनि पछाडिबाट अर्थ लाउँदै आउनुपर्छ अनि हाम्रो ट्रान्सलेसन चाहिँ मिल्छ। अब हेर्नुहोस्, अ बिग लेक भनेको हैन, तर फ्रेज चाहिँ चिन्नुपर्छ है। एउटा ठुलो, यो बिग भनेको ठुलो, लेक भनेको ताल, एउटा ठुलो ताल। अब यो बाई भनेको हैन, यो बाई भनेको बाईको युज चाहिँ अब मल्टिपल युज हुन्छ हैन, यो मात्रैमा युज हुन्छ भन्न सकिन्न हैन, बाईको त धेरै युज हुन्छ। अब हेर्नुहोस्, अ बिग लेक भनेको हैन एउटा ठुलो तालको छेउमा एउटा अ हेरोन भनेको हैन, अ हेरोन भनेको बकुल्ला के, बकुल्ला हैन, अनि बस्थ्यो एउटा ठुलो तालको छेउमा हैन, एउटा बकुल्ला बस्थ्यो भनेको। अनि he use to, अब हेर्नुहोस् यो युज टुको बारेमा हैन मैले यसको भिडियो पनि बनाइसकेको छु हैन, तपाईँले त्यो हेर्नु भएको छ भने यो पक्कै पनि यो सेन्टेन्स बुझ्नुहुन्छ के। अनि he use to जस्तै कुनै पनि काम उसले अनि पास्टमा बितेको हैन गर्ने गर्थ्यो हैन, जस्तै मैले सानोमा बाँसुरी बजाउने गर्थेँ, लुकामारी खेल्ने गर्थेँ हैन, अनि सानोमा हैन स्कुल जाने गर्थेँ, यस्तो यस्तो गर्थेँ, त्यस्तो त्यस्तो गर्थेँ हैन। यस्तो पास्टको चिजहरू, केही बानी चिजहरू जस्तै गरिराख्ने कुराहरूले बताउँदाखेरि युज टुको प्रयोग हुन्छ। अनि हेर्नुहोस्, अनि he use to catch fish and eat them हैन, उसले के गर्ने गर्थ्यो भनेपछि क्याच भनेको पक्रिने गर्थ्यो कि फिस माछाहरूले पक्रिने र अनि it them हैन तिनीहरूले खान्थ्यो के। उसले बकुल्लाले के गर्थ्यो भनेपछि माछाहरूले पक्रिने र तिनीहरूले खाने गर्थ्यो। But he had a become a old. अब हेर्नुहोस्, बट तर he had, अब हेर्नुहोस् he had become a old भनेको ऊ चाहिँ बुढो भइसकेको थियो के हैन, तर ऊ चाहिँ बुढो भइसकेको थियो। And could not catch fish like before हैन, तर उसले हैन अब के र अब उसले के गर्न सक्थ्यो हैन, पहिला जस्तो, बिफोर लाइक भनेको पहिला जस्तो हैन माछा पक्रिन सक्दैन थियो के, किनकि ऊ बुढो भइसकेको थियो हैन, पहिला जस्तो माछा समात्न चाहिँ सक्दैन थियो। अनि he went without food for many days together. अब हेर्नुहोस् उसको हैन जुन अनि धेरै दिनसम्म हैन खाना नखाइकन सँगै गयो क्या, उसको हैन दिनहरू जो धेरै अब खानै नखाइकन हैन, विदाउट फुड भनेको हैन खानै नखाइकन हैन धेरै दिन हैन अनि सँगै गयो। अनि नेक्स्ट हेर्नुहोस् हैन, अब उसले के सोध्छ भनेपछि हैन I have to think a plan. अब हेर्नुहोस्, I have to, मैले सोच्नुपर्छ एउटा योजना हैन। उसले के भन्यो, अब के सोच्यो भनेपछि मैले एउटा योजना सोच्नुपर्छ, एउटा योजना बनाउनुपर्छ भनेर उसले दिमागमा हैन त्यसले सोच्यो। अनि अदरवाइज भनेको नत्र, अदरवाइजको अर्थ यहाँ नत्र हुन्छ। I won't live for a long हैन, म फर अ लङ भनेको धेरै समयसम्म हैन बाँच्न सक्दैन भनेको के। मैले एउटा प्लान सोच्नुपर्छ, एउटा योजना हैन सोच्नुपर्छ, नत्र म धेरै दिनसम्म बाँच्न सक्दैन भनेको। अनि थट he heron हैन, उसले सोच्यो कि, उसले के सोच्यो भने यो थट भनेको सोच्यो कि उसले, यो भिटुला छ है फेरि। अनि the heron भनेको बकुल्लाले हैन, बकुल्लाले के सोच्यो हैन, म चाहिँ अब एउटा प्लान हैन सोच्नुपर्छ, नत्र चाहिँ हैन म धेरै दिनसम्म बाँच्न सक्दैन भनेर सोच्यो। Soon he came out with a clever plan हैन, ऊ चाँडै हैन एक चतुर योजना लिएर बाहिर आयो के। यहाँ हेर्नुहोस्, अ क्लेभर प्लान भनेको एउटा, यो क्लेभर भनेको मैले पहिले बताइसकेको छु, चतुर अथवा चलाक योजना के, चलाक योजना लिएर हैन, चलाक योजनाका साथ हैन, अनि केम आउट बाहिर आयो। ऊ को आयो, त्यो बकुल्लालाई भन्छ, ही भनेर त्यो बकुल्लालाई भनेछ है।
एउटा, अनि सुन भनेको चाँडै के, चाँडै ऊ एउटा प्लान लिएर अनि बाहिर आयो के। अनि the heron sat at the water edge looking depressed and thoughtful। अब हेर्नुहोस्, द हेरोन भनेर कसलाई चिनेछ? त्यही बकुल्ला के, त्यो जुन बकुल्ला थियो होइन, अनि बकुल्ला पानीको छेउमा उदास र विचारशील हेरेर बस्थ्यो के। अब हेर्नुहोस्, यो डिप्रेस भनेको के हो? उदास के, डिप्रेस भनेको उदास, अनि थटफुल भनेको के? विचारशील, अनि वाटर एज लुकिङ भनेको हेरेर बस्थ्यो के, बस्यो भनेको के। त्यहाँ जस्तै अब त्यो बकुल्लाले पानीको छेउमा के, वाटर एड्ज भनेको, वाटर एड्ज भने यो एड्ज भनेको किनारमा, पानीको किनारमा, अनि लुकिङ भनेको हेरेर के, हेरेर, अब कस्तो हेरेर, डिप्रेस एन्ड थटफुल हेरेर, अनि सेट भनेको बस्यो। अब हेर्नुहोस्, in the same lake, in the same lake भनेको त्यही तालमा के, अनि lived a crab who was a friendly and thoughtful। अब हेर्नुहोस्, यो फ्रेन्डली भनेको मिलनसार र होइन विचारशील केकडा बस्थ्यो कि त्यही तालमा होइन, एउटा विचारशील र मिलनसार केकडा बस्थ्यो भनेको के, जुन तालमा त्यो बकुल्ला बस्थ्यो होइन त्यही तालमा होइन, अनि मिलनसार, यो फ्रेन्डली भनेको मिलनसार, यो थटफुल भनेको विचारशील, अनि एउटा केकडा बस्थ्यो कि त्यही तालमा। अनि एज he went past भनेको होइन, जब ऊ अगाडि बढ्यो के, जब ऊ अगाडि होइन, जब ऊ अगाडि बढ्यो, he notice होइन, उसले नोटिस गर्यो होइन, उसले के देख्यो भनेपछि how the heron look and ask him। अनि उसले के हेऱ्यो भने उसले के नोटिस गर्यो होइन, अनि उसले बकुल्ला कस्तो देखिन्छ भनेर देख्यो कि उसले होइन, एन्ड र होइन, अनि आस्क हिम, अनि उसलाई सोध्यो, why are you looking depressed my friend होइन, उसले के सोध्यो होइन, तिमी मेरो साथी किन उदास देखिन्छौ होइन, अनि why are you, तिमी मेरो साथी होइन, why my friend भनेको मेरो साथी होइन, किन अनि देखिरहेछौ डिप्रेस होइन, उदास किन देखिरहेछौ, तिमी मेरो साथी भन्यौ होइन, तिमी अनि किन उदास देखिरहेछौ भनेर उसले चाहिँ केकडाले उसलाई सोध्यो। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा होइन, what can I से होइन, मैले के भनौँ, what can I से भनेको मैले के भनौँ होइन, said the heron in the sad voice होइन, उसले अब हेरोनले जुन बकुल्ला थियो होइन, बकुल्लाले अनि इन अ सेड भोइस भनेको होइन नराम्रो होइन, अब सेड भनेको दुखी स्वरमा के, दुखी स्वरमा उसले भन्यो होइन, मैले के भनौँ होइन, अनि something terrible is going to happen होइन, अनि केही टेरिबल भनेको यो यसको अर्थ भयानक के, केही भयानक हुन गइरहेको छ भनेर उसले भन्यो क्या बकुल्लाले होइन। अब दिमाग लगाइरहेको छ उसलाई चाहिँ गङ्गटालाई केकडालाई होइन, मैले के भनौँ होइन, अनि उसले नराम्रो अलिकति होइन, अब सेड भोइसमा के अलिकति दुखी अनि स्वरमा होइन, मैले के भनौँ, केही यहाँ नराम्रो अनि हुन गइरहेको छ भनेर उसले चाहिँ भनिरहेछ गङ्गटालाई। अनि यहाँ हेर्नुहोस् न, what is that asked the crab anxiously भनेको होइन, अब यो आस्क भनेको उसले सोध्यो, कसले सोध्यो भने क्रेबले के, एन्जियसली भनेको चिन्तित हुँदै होइन, अब चिन्तित हुँदै होइन उसले सोध्यो कि what is that होइन, जुन भयानक हुन गइरहेको छ भनेर होइन, अब उसले त बकुलाले होइन अब झुटो बोलिरहेको त्योसँग होइन, अब यहाँ केही भयानक हुन गइरहेको छ, अनि ऊ चाहिँ चिन्तित हुँदै सोध्यो उसले होइन, त्यो के हो त्यस्तो होइन जुन भयानक हुन गइरहेको छ भनेर खोजेको गङ्गटाले के होइन, केकडाले सोधिरह। अनि उसले के भन्यो भनेपछि when I was on my way here this morning होइन, अनि जब म बिहान होइन, जब म बिहान अनि हिँडिरहेको थिएँ, यहाँबाट हिँडिरहेको थिएँ भनेको होइन, जब म बिहान यहाँबाट हिँडिरहेको थिएँ मैले के सुनेँ भनेपछि I heard an astrologer say that होइन, there will be no rains and this part for the next 12 years। अब हेर्नुहोस्, I heard मैले सुनेँ होइन, यहाँ पास्ट इन्डिफिनेटको भिटु लाग्छ, मैले सुनेँ, एन एस्ट्रोलोजर भनेको होइन एउटा ज्योतिषी, से होइन एउटा ज्योतिषीले भन्नुभयो कि द्याट होइन, there will be no rains in this part of the next 12 year होइन, अब यो अर्को 12 वर्षसम्म के, अर्को 12 वर्षसम्म होइन, अनि यो जुन पार्ट छ यो भागमा होइन, अनि नो रेन्स भनेको पानी पर्दैन भनेर होइन एउटा ज्योतिषीले मलाई भन्नुभयो कि होइन, भनेको मैले सुनेँ कि यो एरियामा होइन 12 वर्षसम्म पानी पर्दैन भनेर होइन, त्यो बकुलाले अब उसलाई चाहिँ होइन आफूले झुटो बोलेर होइन उसलाई चाहिँ फकाउन लाग्छ कि होइन, उसले के भन्यो कि मैले सुनेँ एन एस्ट्रोलोजर से that होइन भन्नुभयो कि होइन, भनेको सुने कि द्याट होइन there will be no rains in this part of the next 10 years, the next 12 year भनेको 12 वर्ष, अब 12 वर्ष होइन, यो जुन भाग छ होइन, यो जहाँ हामी छौँ होइन त्यहाँ चाहिँ 12 वर्षसम्म यी भागहरूमा पानी चाहिँ पर्दैन, पर्ने छैन भनेर होइन एस्ट्रोलोजर एउटा ज्योतिषीले अनि भनेको सुने भनेर उसले चाहिँ गङ्गटालाई भनिरहेको छ कि बकुल्लाले, चलाक बकुल्लाले। The lake will dry up And we will all die होइन। The lake होइन, the lake will dry, अनि जुन अनि लेक छ होइन, जुन ताल छ त्यो सुक्खा हुनेछ होइन, सुक्खा हुनेछ। एन्ड अनि we will all die, अनि हामी सबै मर्नेछौँ। उसले चाहिँ अब यस्तो भनिरहेछ होइन, अब 12 वर्षसम्म पानी पर्दैन यो भागमा होइन, एउटा एस्ट्रोलोजरले भनेको सुने होइन, अनि यो यहाँ अब यो ताल सुक्नेछ र हामी सबै मर्नेछौँ भनेको। अनि we will all die, हामी सबै मर्नेछौँ। I am a quite old होइन, अनि यो क्वाइट भनेको होइन तपाईँलाई थाहा, म चाहिँ बुढो छु भनेको उसले होइन, अब म चाहिँ बुढो छु। It does not matter if I die होइन, अनि it does not होइन, it does not matter if I die भनेको होइन, म अब I am a quite old भनेको म त बुढो छु होइन। No matter if I die, यदि म मरे पनि होइन केही फरक पर्दैन होइन, केही फरक पर्दैन, नो मेटर भनेको केही पनि फरक पर्दैन यदि म मरे पनि होइन। But you all are so young होइन, तर तिमी सबै होइन, तिमीहरू सबै होइन, are so young होइन, तिमी सबैहरू अब सो यङ भनेको होइन धेरै जवान छौ होइन, तिमीहरू त म मरे पनि केही फरक पर्दैन, तर तिमीहरू त सबै जवान छौ होइन, यङ छौ, युवा छौ। There is a so much for you to see and enjoy said the heron होइन। अब हेर्नुहोस् जुन बकुल्ला थियो, बकुल्लाले के भन्यो भनेपछि होइन, अब तिमीहरूले होइन धेरै कुराहरू हेर्न र अनि रमाइलो गर्न होइन छ, तर चाहिँ म चाहिँ बुढो भइसकेँ भन्न खोजेको उसले के होइन, तिमीहरूले अब धेरै कुरा अझै होइन हेर्नु छ, रमाइलो गर्नु छ होइन, तर म चाहिँ बुढो भइसकेँ भनेर उसले चाहिँ भनिरहेछ। अनि नेक्स्ट हेर्नुहोस्, the crab went to the fishes in the lake and told them what the heron had told him. अब हेर्नुहोस् the crab होइन, जुन गङ्गटा थियो होइन, गङ्गटाले वेन्ट टु the fishes होइन, अनि जहाँ माछाहरू कहाँ गयो के, इन the लेक भनेको अनि तालमा माछाहरू कहाँ गयो होइन। Told them what the heron had told him, अब जुन कुरा होइन टोल्ड देम होइन तिनीहरूले भन्यो कि जुन कुरा जुन उसले भनेको थियो होइन, बकुल्लाले जुन कुरा जे कुरा उसलाई भनेको थियो होइन, अनि ह्याड टोल्ड हिम होइन, उनीहरूलाई भन्यो कि उसले होइन, उनीहरूलाई भन्यो कि जे जे कुरा होइन त्यो अब बकुल्लाले उसलाई भनेको थियो होइन, एस्ट्रोलोजरले यस्तो यस्तो भनेछ, सुक्खा पर्नेछ, यो हुनेछ होइन, अनि त्यो कुरा गएर त्यो माछा पोखरी तालमा गएर होइन माछाहरू कहाँ गएर उसले जे जे कुरा उसले सुनेको थियो होइन भने, अनि उसलाई अनि माछाहरूले भन्यो। They were all filled with fear होइन, अब तिनीहरू दे भनेको तिनीहरू होइन, were all filled with fear होइन, डरमा होइन उनीहरूले भरिएका थिए कि सबै होइन। अब उनले होइन त्यस्ता कुरा सुनेपछि होइन अनि डरले माछाहरू चाहिँ दे भनेको ती माछाहरू के, अनि माछाहरू डरले होइन एकदम भरिएका थिए कि। ओहो नो होइन, ओहो नाइ, what do we do होइन, what do we do भनेको हामी के गर्ने होइन, हामी के गर्ने। अनि we will all die होइन, हामी सबै मर्नेछौँ। अनि they cried होइन, तिनीहरू रुन लाग्यो कि होइन, अब हामी सबै मर्नेछौँ होइन। अनि they cried भनेको तिनीहरू रोए। अनि नेक्स्ट हेर्नुहोस् होइन, अब यहाँ हेर्नुहोस् होइन, there is a very big lake some distance from here. अब यहाँबाट होइन, अब यो दियर भनेको मैले पहिले भनिसकेको छु सब्जेक्टको रूपमा मात्रै होइन। अब फ्रम here भनेको यहाँबाट, सम डिस्टेन्स भनेको केही दूरीमा होइन, अ भेरी बिग लेक भनेको एउटा होइन ठुलो ताल छ भनेको के, यहाँबाट केही दूरीमा होइन एउटा ठुलो ताल छ भनेको। I can take होइन, I can take you all there one by one होइन, अनि म सबैलाई के, म त्यहाँ सबैलाई वान बाई वान एक एक गरेर होइन लैजान सक्छु भनेर होइन। अनि अफर the heron, अनि हेरोन छ होइन, अनि बकुल्ला छ, बकुल्लाले होइन अफर गरेछ होइन, अफर उसले गरेछ होइन कि म त्यहाँ जुन एउटा यहाँबाट केही दूरीमा होइन एउटा ठुलो ताल छ होइन, म त्यहाँ एक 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 वान बाई वान के एक एक गरेर होइन लैजान सबैलाई सक्छु भनेर होइन अफर गरेछ। All the fishes were comfort and they agree to buy अनि carried to the bigger lake one by one. अब हेर्नुहोस्, अल the fishes भनेको सबै माछाहरू होइन, अनि वेयर कम्फर्ट होइन, अब उनीहरू कम्फर्ट भए क्या, अनि सन्ताउन पाए क्या होइन, सन्ताउन पाएको थिए होइन। अब उनीहरूलाई होइन अब मतलब अब आरामदायक कम्फर्ट भयो कि अब उनीहरूलाई होइन सबै फिसेसहरूलाई सबै माछाहरूले होइन सन्ताउन पाए। अनि एन्ड they agreed, अनि तिनीहरू सहमति भए टु बी क्यारिड होइन to the bigger lake one by one, अनि एक एक गरेर होइन अनि त्यो ठुलो तालमा होइन जानको लागि होइन, अनि जानको लागि होइन अनि एग्री भए, सहमति भए। जस्तो बकुलाले भनेको थियो होइन होसियारीपूर्वक होइन, उसले मैले एक एक गरेर लैजान्छु अर्को तालमा होइन, अनि उनीहरूले त्यस्तै गर्न होइन अनि।
सहमति भए, एग्री भए। अनि एभ्री डे होइन, एभ्री डे, एभ्री डे भनेको हरेक दिन, the heron would fly the fishes one by one। अब हेर्नुहोस्, वान बाई वान भनेको एक एक गरेर के माछाहरूलाई होइन, अनि जुन हेरोन थियो होइन, उसले चाहिँ अनि लिएर उठ्थ्यो कि होइन, एक एक गरेर उनीहरूलाई लिएर उडाइदिन्थ्यो कि। अनि वान बाई वान एक एक गरेर हरेक दिन, प्रत्येक दिन। अनि he would hold one gingerly between his long beak and fly away। अब उसले के गर्थ्यो भनेपछि होइन, होल्ड वान जिन्जरली एउटा अदुवा होइन, अनि आफ्नो चुच्चोको बिचमा राखेर उठ्थ्यो क्या उसले होइन, प्रत्येक दिन होइन, आफ्नो चुच्चोमा एउटा अदुवा, जिन्जरली भनेको अदुवा के, एउटा अदुवा होइन, between in his long beak, आफ्नो जुन लामो बिक थियो, चुच्चो थियो होइन, उसमा राखेर होइन अनि उठ्थ्यो क्या उसले। But instead of taking them to any lake होइन, अब तर, बट भनेको तर, instead of taking of them any lake होइन, कुनै पनि तालमा लैजानुको सट्टा भनेको, इन्स्टिड भनेको सट्टा होइन, कुनै पनि तालमा टेकिङ देम होइन, तिनीहरूलाई लैजानुको सट्टा। अनि he would landed on rock on some distance away and eat them। अब त्यसले के गर्थ्यो भनेपछि होइन, अनि ल्यान्डेड भनेको त्यहाँ उतर्थ्यो कि होइन, अ रोक सम डिस्टेन्स भनेको एउटा चट्टानमा के, अ रोक भनेको चट्टान के, एउटा सम डिस्टेन्स भनेको केही दूरीमा के, केही दूरीमा उसले ल्यान्डेड गर्थ्यो कि त्यहाँ गएर होइन, झरेर होइन, खस आफूले होइन, अनि त्यहाँ ल्यान्डेड, ल्यान्ड भनेको होइन, त्यहाँ गएर अब जस्तै प्लेनलाई ल्यान्ड गर्छ होइन, त्यस्तै त्यहाँ गएर होइन, अनि एउटा चट्टानमा ऊ चाहिँ झर्थ्यो होइन, आफू चाहिँ अब उडेर चट्टानमा आउने होइन, माथिबाट, जस्तै माथिबाट कुनै पनि चिज, कुनै पनि जीव आएपछि त्यो ल्यान्डेड भन्छ नि, त्यस्तै यो ल्यान्ड भएको छ कि। अनि ऊ ल्यान्ड हुन्थ्यो त्यो त्यहाँ चाहिँ एउटा चट्टानमा ल्यान्ड हुन्थ्यो केही दूरीमा भएको होइन, अनि त्यो माछाहरूलाई खान्थ्यो, it them भनेको तिनीहरूलाई खान्थ्यो। Then he would rest till evening। अनि उसलाई के गर्थ्यो भनेपछि, त्यसपछि उसले के गर्थ्यो भनेपछि रेस्ट टिल इभिनिङ भनेको, अनि इभिनिङ भनेको साँझसम्म आराम गर्थ्यो। And return to the lake, अनि त्यसपछि फर्किन्थ्यो कि, कहाँ फर्किन्थ्यो, लेक जुन ताल थियो होइन, अनि ताल कहाँ फर्किन्थ्यो, एकदम साँझसम्म आराम गर्थ्यो, त्यसपछि चाहिँ ऊ अनि फर्किन्थ्यो। अनि हेर्नुहोस्, आफ्टर समडे होइन, आफ्टर समडे भनेको केही दिनपछि होइन, आफ्टर समडे भनेको केही दिनपछि the crab went up to the heron होइन, अनि क्रेब जुन थियो होइन, गङ्गटा थियो होइन, अनि वेन्ट अप गयो, कहाँ गयो भनेपछि हेरोन कहाँ गयो कि उसले होइन, केही दिनपछि अनि ऊ चाहिँ जुन गङ्गटा थियो, गङ्गटा चाहिँ हेरोन कहाँ गयो। अनि के भनेपछि you have been taking the fishes to the other lake होइन, तिमीले होइन लगिरहेको छौ होइन, माछाहरूलाई लगिरहेको छौ होइन, अर्को अदर लेक भनेको अर्को तालमा होइन माछाहरूलाई लगिरहेको छौ होइन, उसले भनिरहेछ कि उस जुन गङ्गटा थियो होइन, गङ्गटाले अनि उसलाई हेरोनलाई भनिरहेछ कि बकुल्लालाई होइन, तिमीले चाहिँ अरू माछाहरूलाई होइन लगिरहेको छौ। वेन, अब के भन्छ, when will you take me होइन, वेन भनेको कहिले, तिमीले मलाई लैजान्छौ भनेको, अनि when will you take me होइन, मलाई कहिले लैजानेछौ भनेर he ask, उसले सोध्यो के। गङ्गटाले अब के सोध्छ होइन, तिमीले अरू माछाहरूलाई लगिरहेको छौ होइन अर्को तालमा होइन, अनि मलाई कहिले लैजान्छौ भनेर उसले सोध्यो। अनि हेर्नुहोस्, the heron thought and to himself होइन, अनि हेरोनले होइन बकुल्लाले सोच्यो होइन, बकुल्ला थियो, बकुल्लाले मनमा नै सोच्यो कि थट टु हिमसेल्फ भनेको आफ्नै होइन खुदबाट होइन मनमा नै सोच्यो होइन, I am tired to eating fish होइन, माछा खाँदा खाँदा म थाकिसकेको छु भनेको उसले होइन, माछा खाँदा खाँदा म थाकिसकेको छु। Crab meat should be a pleasant change होइन, अनि क्रेब मिट भनेको गङ्गटाको मासु होइन, गङ्गटाको मासु केही चेन्ज हुनुपर्छ भनेर होइन, केही परिवर्तनमा ल्याउनुपर्छ भनेर, चेन्ज हुनुपर्छ भनेर उसले सोच्यो कि होइन, केही परिवर्तन हुन्छ कि भनेर दिनदिनै माछा खाँदा खाँदा ऊ थाकिसकेको थियो होइन। अनि उसले के सोच्यो भनेपछि होइन, म माछा खाँदा खाँदा थाकिसकेको छु, अब यसको मासु खानुपर्छ भनेर सोच्यो। जस्तै हामीले होइन अब दिनदिनै अब आफ्नो घरमा माछा खाँदा खाँदा होइन, अथवा हामीले होइन के को भनेपछि कुखुराको मासु दिनकै खाइरहेछौँ होइन, अनि त्यसपछि चाहिँ अब खसीको खान पऱ्यो होइन, खसीको मासु कस्तो टेस्ट हुन्छ भनेर होइन, त्यस्तै उसले सोच्यो क्या। The heron agreed to take the crab to the other lake होइन, हेरोन चाहिँ जुन बकुल्ला थियो होइन, एग्रिड भयो, सहमति भयो, टु टेक भनेको उसलाई लैजान, क्रेबलाई लैजान के, अदर लेक भनेको अर्को जुन ताल थियो होइन, तालमा लैजानको लागि सहमति भयो क्या। अब उसले मलाई लैजाऊ भनेर होइन, मलाई लैजान पऱ्यो भनेर उसले भन्यो, अनि त्यसपछि ऊ चाहिँ एग्री भयो कि लैजानलाई उसलाई, गङ्गटालाई। अनि गङ्गटा त चलाक थियो होइन। अब हेर्नुहोस्, but the crab was too large for the heron to carry in his beak होइन। अब तर, बट भनेको तर होइन, तर जुन केकडा थियो होइन, जुन क्रेब थियो, केकडा थियो होइन, अब त्यो बकुल्लाको चुच्चोमा के, बकुल्लाको चुच्चोमा होइन, बोक्न नसक्ने गरी ठुलो थियो कि, टु लार्ज भनेको ठुलो थियो कि होइन, उसको चुच्चोमा नअटिने गरी होइन, त्यो ठुलो थियो कि, उसले बोक्न नसक्ने गरी पनि अनि लार्ज थियो कि, ठुलो थियो। अनि सो त्यसैले होइन, the crab climbed on to the heron back होइन, त्यसैले उसले चाहिँ होइन, उसले चाहिँ चढ्यो। कहाँ चढ्यो भनेपछि on his the heron back होइन, जुन बकुल्ला थियो, बकुल्लाको पिठुमा अनि ऊ चढ्यो के। अब उसले चुच्चोमा अटाएन होइन, चुच्चोमा नअटाएपछि होइन बकुल्लाको पिठुमा चढ्यो। अनि they started the journey होइन, तिनीहरूले अनि सुरु गरे, स्टार्टेड the journey होइन, यात्रा सुरु गरे। फर अ वाइल भनेको केही समय होइन, केही समय क्षणपछि, केही समय होइन, केही समय क्षणपछि होइन, अनि the crab grew impatient भनेको होइन, इम्पेसियन्ट भनेको बेचैनी के, उसलाई जुन गङ्गटा थियो, गङ्गटालाई होइन बेचैनी भयो क्या होइन। अब गङ्गटालाई होइन, अब उसको पछाडि बसिरहेको थियो होइन पिठ्युमा, अब उसलाई चाहिँ केही समयपछि होइन, फर अ वाइल भनेको केही क्षणपछि केही, अनि उसलाई चाहिँ बेचैनी भयो। अनि उसले के भनेपछि how far the lake होइन, how far the lake भनेको होइन ताल चाहिँ अब कति टाढा छ भनेर उसले सोध्यो होइन। How far the lake भनेको, how far is the lake भनेको ताल अब कति टाढा छ भनेर सोध्यो कि। He asked the heron, अनि उसले कसलाई सोध्यो भनेपछि हेरोनलाई सोध्यो कि होइन, ताल कति टाढा छ भनेर। उसले अब बेचैनी भयो, बेचैनी भएपछि उसले सोध्यो। अनि यहाँ हेर्नुहोस् होइन, you fool भनेको तिमी मूर्ख भन्यो होइन, तिमी मूर्ख, you fool भनेको तिमी मूर्ख। Laughed the heron, अनि ऊ हाँस्यो के, हेरोन हाँस्यो कि, अब बकुल्ला हाँस्यो कि। I am not taking you to any lake भनेको होइन, एनी लेक भनेको कुनै पनि लेकमा होइन, म तिमीलाई टेकिङ भनेको लिएर गइरहेको छैन भनेको होइन। I am not अनि I am not taking you to any lake होइन, कुनै पनि अनि तालमा होइन म तिमीलाई लिएर गएको छैन, लिएर गइरहेको छैन भनेर उसले चाहिँ भन्यो। I am going to होइन, म I am going to dash you against those rocks and eat you like I ate all those fishes होइन। उसले के भनेपछि होइन, उसले के भन्यो होइन, म तिमीलाई ती चट्टानहरूमा, म तिमीलाई ती चट्टानहरूमा के, those रोक भनेको म तिमीलाई ती चट्टानहरूमा होइन, अनि हिर्काएर, अगेन्स्ट भनेको हिर्काएर होइन, अनि माछाहरू खाए जस्तै तिमीलाई खानेछु के, eat you like I ate these fishes। अब हेर्नुहोस्, I am not a fool to allow you kill me, said the crab। अब सेड the crab भनेको गङ्गटाले के भन्यो भने I am not a fool होइन, म मूर्ख छैन भन्यो। टु एलो होइन, टु एलो you तिमीलाई अनुमति दिने, टु किल मी मलाई मार्ने होइन, मलाई मार्ने होइन, म मूर्ख छैन तिमीलाई अनुमति दिने भनेर टु सेड the crab अनि गङ्गटाले भन्यो। अनि यहाँ हेर्नुहोस्, he held the heron neck होइन in his powerful claws and strangled with the wicked heron to death होइन। अब उसले के भन्यो, हेल्ड उसले समात्यो कि, he held भनेको उसले समात्यो, the heron नेक होइन घाँटी समात्यो, हेरोन नेक भनेको घाँटी, इन his powerful क्लो भनेको आफ्नो जुन शक्तिशाली पन्जा थियो होइन, शक्तिशाली पन्जाले होइन उसको घाँटीमा समात्यो कि होइन। अनि स्ट्रेङ्गल भनेको उसले घाँटी निमोचेर, अनि दुष्ट विकेट भनेको दुष्ट हेरोनको डेथ गर्यो, मार्यो क्या उसले होइन। यसको अर्थ के भन्छ, उसले होइन उसले बकुल्लाको घाँटी आफ्नो शक्तिशाली पन्जाले समातेर होइन दुष्ट बकुल्लाको घाँटी अब के अरे निमोटेर मार्यो क्या, निमोटेर मार्यो। अब यो यसको अर्थ होइन दुष्ट हुन्छ। अनि स्ट्रेङ्गल भनेको अब घाँटी निमोटेर मार्नु के, कसैले घाँटी निमोटेर मार्नु। अनि यसरी त्यो दुष्ट हेरोनको अनि मृत्यु भयो भनेको। अनि मेरो भिडियो हेरिदिएकोमा thank you for watching.